एक महिलाले अर्की महिलालाई सोधिन्, तिम्रो जन्मदिनमा श्रीमानले के उपहार दिए? दोस्रो महिलाले जवाब दिइन्, अहँ, केही पनि दिएनन् त। पहिलो महिलाले फेरि सोधिन्, कस्तो श्रीमान हो तिम्रो? आफ्नो श्रीमतीलाई खुसी राख्न केही दिन पनि नसक्ने, के तिम्रो श्रीमानलाई माया नै छैन तिमीप्रति? यति भनेर पहिलो महिला आफ्नो बाटो लागिन्, तर उनको प्रश्न भने दोस्रो महिलाको कानमा विषालु हावा बनेर गुम्सियो। साँझ जब पति घर आए तब उनले श्रीमतीको अनुहार लुत्रिएको देखे। यसै विषयमा दुवैजनाको झगडा सुरु भयो। दुवैले एक अर्कालाई श्राप्न थाले। बोलचाल बन्द भयो। आखिरमा पति पत्नीमा डिभोर्स भयो। उनीहरूमा समस्याको सुरुवात त्यो फजुलको प्रश्नबाट भएको थियो, जुन महिलाको हालचाल जान्न आएकी साथीले सोधेकी थिइन्। एकजना व्यक्तिको भेट आफ्नो पुरानो मित्रसँग भयो। भेट हुनासाथ पहिलो मित्रले आफ्नो पुरानो दोस्रो मित्रसँग सोधे, तिमी आजभोलि कहाँ काम गर्दैछौ? दोस्रो मित्रले पहिलो मित्रलाई आफू काम गर्ने पसलको नाम बतायो। पहिलो मित्रले फेरि सोधे, मालिकले कति तलब दिन्छन्? दोस्रो मित्रले जवाब दिए, 25,000 रुपैयाँ मासिक। पहिलो मित्रले भने, मात्र 25,000 रुपैयाँ? यति पैसामा तिम्रो जिन्दगी कसरी चल्छ? दोस्रो मित्रले गहिरो सास लिँदै भन्यो, कुरा नगर साथी, जिन्दगी जसोतसो चलेकै छ, तिमीलाई के बताउँ। उनीहरूको भेटघाट सकियो, तर पहिलो मित्रको प्रश्न दोस्रो मित्रको दिमागमा विषालु हावा बनेर गुम्सिरहेको थियो। केही दिनपछि दोस्रो मित्रको आफ्नो कामप्रति लगाव कम हुँदै जान थाल्यो। उसले तलब बढाउनु पर्ने माग मालिक सामु राख्यो, तर उसको माग मालिकले ठाडै अस्वीकार गरिदियो। अन्तमा दोस्रो मित्रले जागिर नै छाड्यो। अब ऊ बेरोजगार छ। पहिले उसँग काम थियो, अब उसँग कुनै काम छैन। अहिले ऊ मात्र होइन, उसको परिवार नै समस्यामा छ। आफ्नो छोरासँग अलग्गै बस्ने एकजना वृद्धसँग एकजना व्यक्तिले सोध्यो, तपाईँको छोरो तपाईँलाई भेट्न एकदमै कम आउने गर्छ, के उसलाई तपाईँको माया लाग्दैन? वृद्धले भन्यो, मेरो छोरो आफ्नो काममा एकदमै व्यस्त रहन्छ, उसको काम पनि एकदमै टाइट छ। मलाई मात्र होइन, आफ्नो श्रीमती र बच्चाहरूको लागि पनि उसलाई एकदमै कम समय मिल्दछ। व्यक्तिले भन्यो, वाह, यो के कुरा भयो? तपाईँले उसलाई पालन पोषण गर्नुभयो, उसको हरेक इच्छाहरूलाई पुरा गरिदिनु भयो। अब उसलाई व्यस्तताको कारण आफ्नो बुबालाई भेट्ने समय पनि छैन। यो त तपाईँलाई नभेट्ने एक बहाना मात्र हो। यो कुराकानी वृद्धको मनमा विषालु हावा बनेर छिर्यो। अब वृद्धको मनमा छोराप्रति शङ्का पैदा हुन थाल्यो। अब छोरो भेट्न नआउँदा वृद्धले मेरो छोरोसँग मेरो लागि बाहेक सबैका लागि समय छ भनी सोच्न थाले। यो कुरा वृद्धको मनमा यति गाड्यो कि यही चिन्ताले वृद्धको सोचे भन्दा छिट्टै निधन हुन पुग्यो। हामीले गर्ने केही प्रश्नहरू हामीलाई सामान्य लाग्न सक्छन्, तर यसले अरूको जीवनमा विषालु हावाको काम गर्ने गर्छ। अन्जानमा वा जानी जानी गरिने यस्ता प्रश्नहरूले अरूको जीवनमा घृणाको बिउ रोप्न सक्छ, अरूको जीवनै बर्बाद गर्न सक्छ। आज हाम्रा वरिपरि जुन तनाव भइरहेका छन् त्यसको जडसम्म पुग्यो भने अक्सर त्यसको पछि अन्य व्यक्तिहरूले फैलाएको यस्तै कुरा विषालु हावा हुने गर्छ। यस्ता विषालु हावालाई नजरअन्दाज गर्न सिकौँ। यस्ता विषालु हावा फैलाउने कारकबाट बचौँ। अन्य मानिसहरूको घरमा जाँदा अन्ध बनेर जाउँ र निस्कँदा लाटो गुङ्गो बनेर निस्कौँ। त्यसैले हामी अरूले भनेको कुरा हामी झट्टै विश्वास नगरौँ, तर त्यो व्यक्तिले बोलेको कुरा सत्य छ या छैन भन्ने कुरा एकचोटि तपाईँ अनि हामीले पनि एकचोटि मनन र हामीले एकचोटि रिसर्च गर्नुपर्छ, अनि पछि मात्र हामीले विश्वास गर्नुपर्छ। यदि हामी त्यसरी गरेनौँ भने हाम्रो सम्बन्धमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा ठुलो समस्या आइलाग्न सक्छ। त्यसैले तपाईँले आजको यो कहानीबाट के कुरा बुझ्नुभयो, तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ।